Everyone, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो बर्थडे होइन, आज हाम्रो बर्थडेको दिन, बर्थडे सेलिब्रेसन गर्नु पऱ्यो भनेको, तर हाम्रो सिस्टरको बिहे छ। सो त्यो कारणले चाहिँ हामी बर्थडे मनाउनको लागि पार्टीमा जान लाग्दैछौँ। अहिले चाहिँ दिव्या र म देख्न सक्नुहुन्छ, हामी चाहिँ ट्याक्सी वेट गरिरहेको छौँ। बर्थडेको दिन बिहानै उठेर मन्दिर जाउँला भनेको होइन, तर पार्टीमा जानु पऱ्यो। खासै धेरै रेडी हुन नि पाइएन, रेडी नै नभए पनि केही छैन। मेरो बुढी देख्न सक्नुहुन्छ इतना सुन्दर है होइन, रेडी त भइहाल्यो। त्यही पनि भन्नाले अब त्यो बाबुहरू हुन्छ नि, सानो सानो बाबुहरू भएको भएर चाहिँ खासै टाइम दिन पाइएन। सो आज चाहिँ हामी बिहेमा जान लागेको छौँ। ढिलो पनि हुन लागिसक्यो, हामी जाँदा जाँदा बिहे सकेला फेरि।
बिहे सकेला भने टेन्सन भइसक्यो।
दिव्यालाई चाहिँ आज डिफ्रेन्ट लुक देखाएको छ, सधैँ कपाल बाँधेर हिँड्थ्यो, आज चाहिँ कपाल के अरे छोडेर हिँड्यो भएर चाहिँ डिफ्रेन्ट लुक देखिरहेछ, देख्न सक्नुहुन्छ।
छोडेर
दिव्या नै हो नि। ढिलो ढिलो भइसक्यो हामीलाई चाहिँ बिहेमा। खासमा हामी जन्ती स्वागत गर्नुपर्ने मान्छे के हो दिव्या, यस्तो
गर्नु पनि हामीले स्वागत गरिरहेको
जन्ती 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 नै आएर फर्किसके जस्तो छन् छ यहाँनिर चाहिँ होइन। अनि त्यही नै हो। अनि आज जन्मदिनको दिन खै बुढीले मन्दिर सन्दिर जाउँ भन्थे, गर्न पाइएन। यहाँ चेप्ने हो त्यहाँ, यहाँ देख्न सक्नुहुन्छ रामी जाउने भएर बिहेको बेलामा चाहिँ रातो लाउनु पर्ने होइन।
छ। सधैँ कति रात
होइन, म चाहिँ रातो दिव्याले चाहिँ हो है रातो लाउने भन्ने चाहिँ सधैँ बिहेमा रातो लाउनुपर्छ भन्ने छैन भनेर मैले चाहिँ यहाँनिर अर्को नै लुगा लगाउने प्लान गरेको छ। हतार हतारमा
उता उता फर्किनु। साथीहरू लास्ट ढिला भइसक्यो होइन, अब केही छैन, अब छिटो गर्ने भन्दा भन्दै यति त नि बच्चाहरू भइसकेपछि टाइममा कहीँ निस्किनै पाउँदैन।
कसले गरेको ढिला? ढिला कसले गरेको?
हजुरले
मैले किन कसलाई ढिलो लाग्यो, कसले गर्दा ढिलो भएर भन्नुहोस् त, तपाईँहरू गेस गर्नुहोस् त।
मलाई त्यस्तो धेरै टाइम पनि लाग्दैन, हुँदा त्यस्तो लाग्यो
तर एउटा कुरा क्या, मैले कतिजना साथीहरू देखाएको छु होइन, घन्टौँ मेकअप गर्ने एज अ गर्ल केटी साथीहरू पनि थाहा छ क्या मलाई। कसै कसैको पहिले पहिले हाम्रो बहिनीको बिहेमा, दाइहरूको बिहेमा जानु पऱ्यो भने मेकअप गरेर निस्क्याउनै भन्दा ननिस्किने हुन्थ्यो। त्यति साह्रो चाहिँ छैन दिव्या, किन भन्दा उसलाई जसो तरिकाले पनि एकदम फास्ट गर्नु पऱ्यो भने पनि, एकदमै धेरै तुफान गर्नु पऱ्यो भने पनि त्यही अनुसारले एकदमै धेरै फास्ट फास्ट मेकअप गरिहाल्छ, सकिहाल्छ। त्यही अनुसारले धेरै हेभी पनि मेकअप गर्दिला।
होइन। म त अब त्यस्तो टाइम छ भने चाहिँ मजाले बिस्तारै ढुक्कले मजाले बिस्तारै गर्छु, अनि अब आफूलाई ढिला भएको छ भने चाहिँ त्यही अनुसार फास्ट फास्ट एकैछिनमा पनि गर्छु। जस छिटो पनि गर्न सक्छु, ढिला पनि गर्न सक्छु होइन।
तर दिव्या जस्तो चाहिँ लागिरहेन है अहिले मैले तिमीलाई हेरेँ कि यो दिव्या हो जस्तो चाहिँ लागेन। म कोसँग को केटीसँग बसेन क्या। भ्यालेन्टाइन विक चलेको छ आज। अब खासमा भन्ने भने यो भिडियो अपलोड हुँदाखेरि हाम्रो भ्यालेन्टाइन डेकै दिन हुन्छ, तर हाम्रो चाहिँ हाम्रो बर्थडेको दिन आज बुढीलाई राम्ररी देखिएछ। जे होस् बुढो जन्मेको दिन बुढी राम्ररी भएर हिँड्दाखेरि खुसी लागिरहेछ। तिमीलाई कस्तो फिल भइरहेको बाबु छोडेर हिँड्दाखेरि फर्किँदाखेरि?
सुकुन
सकुन मिला।
त नमिल्ने हो है, के सुकुन हुनु बिचरा आफू यता भए पनि मेरो ध्यान दृष्टि भनेको चाहिँ मेरो छोराप्रति नै हुन्छ होइन, किनभने चकचक चकचक गराए गराए गर्छ नि त आजभोलि, अनि के गर्यो कसो गर्यो भने तनाव हुन्छ।
फेरि यस्तो बाबुलाई लिएर पनि आउँथ्यौँ कि त्यो चाहिँ एकैछिन बस्न दिँदैन शान्तिले, एउटा के भन्छ त्यही कारणले चाहिँ हामीले छोडेको। सिस्टरले त लिएर आउनु है भन्ने हुनुहुन्थ्यो हाम्रो बुनुले चाहिँ, बेहुली नानीले चाहिँ,
यसमा चाहिँ बेहुली नानी चाहिँ को पर्नुहुन्छ के के भन्नु फेरि क्वेसन आउला नि त, अनि त्यो भएर एन्सर दिइहालौँ।
हाम्रो बहिनी
ए अनि उहाँ चाहिँ हाम्रो भ्युवर्स चाहिँ हुनुहुन्छ कि हाम्रो भिडियोहरू हेरिरहनु हुँदो रहेछ होइन। त्यसरी अस्ति म टिकटकमा लाइभ बस्दा पनि कसरी भनिरहनु भएको थियो उहाँले, अनि अब म्यासेज पनि गरेर त्यसरी आउनुपर्छ है।
अस्ट्रेलियाबाट बिहे गर्न नेपाल आउनु भएको छ। अनि यति दिव्याले त खासमा बाबु बिरामी भएर नजाने पनि जस्तो कुरा गरेको थियो। मैले हजुरलाई कमेन्टमा पनि भनेको थिएँ होइन, उहाँदेखिबाट हाम्रो लागि भनेर सम्झिनु भयो, नेपालमा आएर बिहे गर्दाखेरि पनि सम्झिनु भयो। सो हामीले चाहिँ किन नजाने, जसरी भए पनि पुग्नुपर्छ, एनी how पनि पुग्नुपर्छ भनेर मैले दिव्यालाई चाहिँ जोड गरे भएर चाहिँ जान लाग्यो हो। अनि त्यसपछि हाम्रो हिजोको दिनमा मात्रै भ्युवर्स छ, अहिले चाहिँ हाम्रो दिदी बहिनी जस्तो नाता भइसक्यो, एकदमै धेरै क्लोज हुनुहुन्छ, मजाको हुनुहुन्छ होइन। त्यही हामी सबैजनासँग हजुरहरूले पनि इन्भाइट गर्न सक्नुहुन्छ हामीलाई बिहेमा होइन। आउँछौँ हामी, उहाँलाई मात्रै नभएर हामीलाई कसको बिहे हुन्छ, बिहे खान बोलाइराख्नुहोस् ल। नाति काटेर लानुपर्ने छ यहाँनिर। त्यो बिहेको हो भने अब आफ्नो बिहे गर्ने समय भइहाल्यो। यस्तो नि त, हाम्रो बिहे गर्ने समय लकडाउनको टाइम थियो, त्यो टाइममा सम्झिन पनि पाइएन कतिजनालाई अब चिनजान पनि थिएन नि त। प्लस अहिले त बिहेको सिजन छ, अब फेरि बिहे गर्न मन लागेको छ, के गर्नु अब छोराहरूको बिहे गर्ने बेला भइसक्यो। सो त्यो भएर चाहिँ हजुरहरूको पनि बिहे भयो के भयो भने सम्झिनु होला ल, हामी शुभकामना दिन आइपुग्छौँ
सो त्यही नै हो साथीहरू।
होइन। बोलाउ यस्तो हाम्रो छोराहरूको बिहेमा बोलाउला न तपाईँहरूलाई पनि, के छ र अब होइन।
हो त,
कि दिदीलाई बिहे गर्ने मन छ फेरि?
अब कोसँग बिहे गर्ने हो?
सो त्यही नै हो।
सो त्यही नै हो साथीहरू, अब चाहिँ हामी जान्छौँ, आइपुग्नु लाग्यो है। अब चाहिँ आइपुग्नु लाग्यो साथीहरू।
आफ्नो लाग्यो
कर्ली गर्छौँ भन्दा भन्दै के भयो, केही पनि गर्न मिल्दैन होइन। अनि त्यसरी कर्ली गर्छु भनेको ठ्याक्कै लाइन गएर गयो, आधी गर्दा गर्दै लाइनै गयो, के गर्नु र।
राम्रो छ त, सिल्की देखिहाल्यो हेर न। छोरा ल्याएको भए छोरा आफैले कर्ली बनाइदिन्थ्यो कपाल।
छोराले कर्ली गरिदिन्थ्यो, के गर्नै पाएन साथीहरू। अब यो मेरो नेचुरल हेयर हो, सो अब यसैलाई मेन्टेन गरेर हिँड्नु परेको छ होइन। कर्ली गर्छु खतरा भनेर सोचिरहेको थिएँ है। फेरि पार्लर पनि नजिक छैन क्या हाम्रो घर छेउछाउतिर चाहिँ, यही पार्लरतिर साथीहरू। के छ, म आफै पनि कर्ली गर्थेँ गरेर त, म जे गर्नु पनि म आफै हो कि, पार्लर चाहिँ धाउने मान्छे त होइन म। यो बेबी भए मात्र हो, नभ्याएर मात्र हो, नभए त म आफै कर्ली गर्छु भनेर सोचिरहेको थिएँ, नभ्याएर।
ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई।
देखाउँदैछ।
फेरि ह्याप्पी हजुरहरूलाई आफ्नो माया गर्ने मान्छेलाई सदा अझ धेरै माया गर्नुहोस्, माया एकअर्कालाई माया बाँड्नुहोस्। हामी त देख्न सकिहाल्नुहुन्छ।
ह्याप्पी किस डे डार्लिङ।
ओ किस डे गर्ने हो त आज चाहिँ किस डे पनि हो, प्लस मेरो बर्थडे पनि। So thank you so much तिमीलाई पनि। जस्ट भ्यालेन्टाइन विकमा कस्तो हाम्रो सिस्टरले त कस्तो टाइमिङमा बिहे गर्नुभएछ हौ, भ्यालेन्टाइन डेको दिन हो।
यादगार दिन, तर मलाई रमाइलो लाग्छ। ठ्याक्कै भ्यालेन्टाइन डेमै छोरा पनि जन्मियो।
हाम्रो छोरो पनि भ्यालेन्टाइन डेको। म हिजो मतलब आज के भइदिएको भए भनौँ न, बाबा छोराको एकै दिनको हुन्थ्यो, तर केही छैन। भ्यालेन्टाइन डे दिन कोही कोही वर्ष त श्री पञ्चमी पनि परेको थियो। म त अस्ति श्री पञ्चमी छोराको बर्थडे मनाइदिने हो कि सोचेको थिएँ, तर होइन नगरौँ भनेर चाहिँ होइन। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। ल मलाई दियो नि त, मलाई दियो नि त भ्यालेन्टाइन डे मलाई हो। यसै गरी दिन्छ नि, फुत्त फालेर दिन्छ नि त, कस्तो मान्छे रहेछ है। तेरो प्रपोज गरेर केही भनेर दिनु पर्ने मान्छे फुत्त फ्यालेर दिँदो रहेछ भयो त। ल उसले चाहिँ रोज पनि लिइसक्यो। अब चाहिँ हामी बिहे भएको ठाउँमा जाँदैछौँ होइन। पैसा दिउ नि त। ए मसँग मैले दिनुपर्ने
उयो भ्याले उयो लभवाला, उ त्यो हेरौँ न एकचोटि, उयो लभवाला बेलुन, तलको लभवाला बेलुन हो त्यो, एकचोटि हेरौँ न, ठुलो ठुलोवाला है यो
बेलुन तल्लो यता यता हो त्यो। बर्थडेको लागि चाहिँ केही नकिन्ने, बर्थडेको लागि चाहिँ केही नकिनिदिने मलाई।
बर्थडे। अनि त्यही त यहाँ फुल किनेर देखेर मैले
ए के अरे दुईवटा चक्लेट पनि दिनु भने होइन, मेरो बर्थडे पो त आज साँच्चै बिर्सिरहेको। उयो होला डेरी मिल्क
एउटा मात्रै त, एउटा।
तिमीलाई एउटा मलाई एउटा, हाम्रो बेहुली नानीलाई एउटा। Happy birthday to my
Thank you.
दुइटै तिमीलाई। हामीले चाहिँ फुल पनि लियौँ। अब चाहिँ हामी के अरे बिहे पार्टी प्यालेसमा पुग्न लाग्यौँ होइन। कहाँ नजिकै छ होइन यहाँबाट। हामी चाहिँ रोज नलिकन आएको भएर चाहिँ हाम्रो रोज लिएर आउने सपना चाहिँ अधुरो थियो, त्यो पुरा गरिदिएको। दिव्याले चाहिँ भ्यालेन्टाइनको दिएको दिन, हाम्रो बुढाको बर्थडेको दिन हाम्रो सबिना सिस्टरलाई बिहे कङ्ग्रेचुलेसन भन्न लागिरहनु भएको छ उहाँ चाहिँ। अब चाहिँ हामी लाग्यौँ यहाँबाट। दिव्या हिँड्ने गाह्रो त भएको छैन नि हो।
आज चाहिँ एकदमै धेरै स्पेसल दिन, भ्यालेन्टाइन विक चलिरहेको बेलामा हाम्रो भनौँ न सिस्टरको पनि बिहे प्लस हाम्रो पनि संकल्प र मेरो पनि बर्थडे, कस्तो स्पेसल दिनमा बिहे परेछ है भनेर चाहिँ दिव्याले मलाई भनिरहेको छ। प्लस उसले चाहिँ छिटो छिटो गरेर तपाईँहरूको बर्थडे पनि सेलिब्रेसन गर्नुपर्छ है भनेर पनि भनिरहेको थियो। अनि उसले चाहिँ रोज दिन मलाई मन थियो अरे होइन।
रोज दिव्याले चाहिँ मलाई रोज किनेर दिन मन थियो अरे, तर यो चाहिँ सिस्टरलाई दिनुपर्छ है भनेर मैले भन्दैछु। उसले चाहिँ मलाई स्पेसल तपाईँको लागि पनि गरिदिन्छु, नत्र भनेदेखिबाट भ्यालेन्टाइन डेमा चाहिँ तपाईँलाई म रोज किनिदिन्छु है भनेर चाहिँ रमाइलो पनि गरिराखेको छ। सो हामी चाहिँ आज बर्थडेको दिन अलिक हामीले हतार हतार पनि छ, हाम्रो बर्थडे पनि सेलिब्रेसन गर्ने कुरा पनि छ, त्यो भएको भएर चाहिँ हामी छिट्टो छिट्टो अब बिहेतिर जाँदैछौँ।
Valentine Day, my dear husband.
Happy married life पनि भन न।
Happy married life, happy birthday, Valentine Day.
उठेर भने नि हुन्छ, उठेर भने नि हुन्छ। हस्, thank you माया। ल ल ल ल ल,
Happy birthday, dear.
thank you so much dear.
Happy Valentine Day.
Happy married life sister.
Happy married life.
अहिले हामी चाहिँ आइपुग्यौँ बिहे भएको ठाउँमा। अब चाहिँ हाम्रो सिस्टरलाई भेट्नु छ है, बधाई दिनु छ। अब चाहिँ हामी कहाँ गएको?
So guys, हामी चाहिँ अब गएको, अब चाहिँ हामी भयो, अब चाहिँ हामी जान्छौँ है। अब चाहिँ हामी जानु सक्छौँ।
ह्याप्पी म्यारिड लाइफ है हजुरलाई, हाम्रो भ्लगमा ब्रदरलाई पनि।
Thank you so much. हजुर।
चाहिँ हाम्रो फ्यान भेट्नु भएको छ यहाँ। हजुरको नाम, शुभ नाम नानु के हो?
डेली भ्लग जहिले हेर्ने हो।
नानु नाम भनिदेऊ न त।
क्रिस्टिना साउ।
क्रिस्टिना हो। ल हाम्रो भ्लग हेर्नुहुन्छ? ल उहाँ चाहिँ हामीलाई हाम्रो भ्लग हेर्नुहुन्छ अरे। हजुरहरू पनि बेमा के भन्छ अरे, रिलेटिभ बेहुलापट्टिबाट?
हजुर, हामी बेहुलापट्टिको।
ए बेहुलापट्टिबाट हुँदैछ। ल फोटो खिचौँ ल।
हजुर, बेहुलीपट्टिबाट हो?
हजुर हजुर, उहाँ साथी हाम्रो।
बेहुलीपट्टिबाट? ए
हस् बाई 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 सिस्टर। के अरे नाच्ने हो? भयो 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 ढिला भयो ढिला रे भयो। फाइनली हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। बिहेमा नाच्यो पनि, रमाइयो पनि, खाइयो पनि। सो वान सेकेन्ड,
नाचेर साथी भएन साथीहरू,
नाच्न दिपेलाई चाहिँ साथी भएन अरे। सो मलाई चाहिँ रमाइलो लाग्यो होइन। अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ?
गएको घर गएको। अब हामी मेरो बुढाको स्पेसल डे छ होइन, स्पेसल डेमा स्पेसल मनाउनको लागि चाहिँ जाँदैछौँ।
हाम्रो आज त स्पेसल डे भयो त के हो यस्तो
त्यही भने अनि अब आज चाहिँ अब के किन जानु छ साथीहरू, एकदमै ढिला भइसक्यो होइन। अनि अब यहाँ चाहिँ टुच्चो भेटेर जाउँ भनेर चाहिँ आएको, रमाइलो पनि भयो।
भनेर चाहिँ टुच्च होइन, रमाइलो पनि गऱ्यौँ। धेरै धेरै बेर पो बस्यौँ त हामी त है।
एकछिन एकैछिन टुच्चो भेटेर आउनु भने तर धेरै चाहिँ बस्यौँ, खायौँ, एकछिन इन्जोय गऱ्यौँ, रमायौँ।
खायौँ, रमायौँ,
अब हामी जान्छौँ।
जान्छौँ अब। ल सक्यो नि त बिहे केटी, बिहे सक्यो नि त।
हजुर सक्यो, सक्यो।
हजुर धुम्बराईबाट भित्र एम्स हस्पिटलबाट, धुम्बराई चोक हेर्नु त्यहाँबाट।
फाइनली साथीहरू डे पनि सक्यो। अब मेरो बाँकी रह्यो मेरो हस्बेन्डको birthday party.
Birthday party बाँकी, ए बर्थडे नै बाँकी छ, केक काट्न बाँकी छ।
मेरो हस्बेन्डको स्पेसल डेमा अब स्पेसल गर्न बाँकी छ साथीहरू होइन। जान्छु
एकचोटि नपाएको पछि
होइन, एक दुईजना साथीहरू चाहिँ हुन्थ्यो, एक्लै चिङ्नु जानु के नाच्नु।
हामी चाहिँ फाइनली पार्टी सार्टी खाएर बिएसए खाएर फर्क्यौँ। अब चाहिँ हामी घरतिर लाग्यौँ। रमाइलो गयो, मतलब नचिनेकै भए पनि, धेरैजना मान्छे नचिनेकै भए पनि हामी चाहिँ रमाएर इभेन्टमा चाहिँ एकैछिन भए पनि मस्तले टाइम पास गऱ्यौँ। सो अब भने हामी चाहिँ
त्यसो हामीले चाहिँ कतिजना चाहिँ अब हाम्रो भिडियो हेर्ने हुने उहाँहरूलाई पनि भेट्यौँ, उहाँहरू पनि बोल्नु भयो, एकदम धेरै खुसी लाग्यो। धन्यवाद हजुर गर्नुभयो होइन।
धन्यवाद हजुर गर्नु भन्दै अब चाहिँ हामी लाग्यौँ।
घर जान्छु।
छोरा नभएपछि म त नाच्ने परेको, के गर्नु,
छोरा नहुँदा।
बिग्रियो मोरा।
अब चाहिँ हामी छोरोलाई भेट्नलाई एकदमै धेरै आतुर भइसक्यो साथीहरू। मनले मानिरहेको छैन, रमाइलो गरेर पनि के गर्नु, आमाको मन बाउको जस्तो थोरै नै हुन्छ।
नाच्दैन हो। फाइनली हामी चाहिँ घर आइपुग्यो। बेहुला बेहुलीलाई बेस्ट विशेष दिएर छोरो यहाँनिर, छोरो के अरे छोरोको मम्मी चाहिँ यहाँनिर छोरो के भयो होला के भयो, खान त खायो नि छोरो सम्झेर।
खायो नि अब नखाएर बस्नु बिचरा मेरो छोरा।
ल हामी चाहिँ अब फाइनली घर आइपुग्यौँ। किन भन्दा यहाँ पनि स्पेसल दिन हाम्रो चाहिँ बर्थडे छ होइन। सो बर्थडे सेलिब्रेट गर्नु पऱ्यो, सानोतिनो भयो भने बुढीले गरिदिन्छु भनेको छ। मलाई सरप्राइज छ अरे, के छ पनि थाहा छैन। के छ बुढी?
फेरि ठिकै छ, घर गएपछि थाहा हुन्छ।
हो घर गएपछि थाहा हुन्छ भन्दै हुनुहुन्छ।
क्या छ भाइ भाइ
ल ल घुमो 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 घुमो। फाइनली घर आइपुग्यो। यहाँ छोराहरूलाई चाहिँ ल फिलिली फ्यालेला पारेर के हो यो?
त्यस्तै छ त, अनि के गर्नु, खाएर नखाएर।
फ्यालेला पारेर के हो यस्तो?
कहाँ हो? यता यता यता। कहाँ हो मेरो लाडलाई? यता राख्दैन भाइ बिचरा मेरो छोरा।
वाउ
कहाँ हो मेरो मुटु?
वाउ के भइरहेछ छोरो?
सुत्यो। कान सुत्दैमा एकछिन पखेर
छोरो
टेन्सन छैन। मम्माको याद आयो कि आएन त मेरो गुडुलाई? हजुर, मम्माको याद आएन।
मामासँग यहाँ मुत्छ के मामा
सो फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ फिलिली पारेर।
दुःख दिनु छोराले।
के दुःख दिने र?
मेरो लाडली
1-1.5 घन्टा सुत्यो, उठ्यो, खायो, खेल्यो,
काट्यो खायो
ल अब चाहिँ
खायो, के अरे त्यो
के खायो?
भाइलाई हामीले चाहिँ यहाँ घरमा रुख्न लगाएर गएको थियौँ।
सो फाइनली हामी चाहिँ घर आइसक्यौँ होइन।
यता
बेबीलाई फिटिङ गराउनु पऱ्यो नि त, त्यो भएको भएर चाहिँ मैले ड्रेस चेन्ज गरिसकेँ साथीहरू होइन।
म चाहिँ यही ड्रेसमा छु। म चाहिँ फेरि मलाई चाहिँ स्पेसल के हुन्छ कि जस्तो लागेर चाहिँ ड्रेस नखोली बसेको।
होइन के काट्यो थियो नकाट्यो भने त
काट्ने अहिले काट्ने नि, म लिन जानु लागेको खासमा। अब केकहरू अर्डर दिन्छु स्पेसल होइन, केक लिन जानु पऱ्यो नि त बेबी। ह्याप्पी किस डे, आज किस डे खोइ
किस डे डार्लिङ, किस डे भने
किस्टर हाम्रो जन्म पनि यस्तो दिनमा भएको छ होइन, किस डेको दिन। हाम्रो कायन चाहिँ किन रोयो?
ऊ बाबु पनि उठ्यो, सो गाइस बाबु पनि उठ्यो होइन।
दियान्छ हो, दियान्छ हो।
त्यो अब आजको दिन चाहिँ यसरी बितिरहेको छ। अब हाम्रो चाहिँ बर्थडे स्पेसल हुनेवाला छ है त। के के पाइरहेको भाइ?
भात बसालेको, मासु पाएको।
ए नपुग्ला नि त भाइ, त्यो सानो प्रेसर कुकरमा कति ट्रक हाल्यो? कति ट्रक चामल हाल्यो?
3.5 पाक भने होइन,
आमा 3.5 कहाँ हो? 4.5।
तपाईँहरू नआइनु भने होइन,
अब अलिअलि खाइन्छ कि 4 चाहिँ हाल्न, अब अर्कोतिर हाल्न। त्यसो म त्यस्तो धेरै पनि खानु, थोरै मात्रै खान्छु।
4 हाले।
4 हाल्यो। ए ओके साथीहरू, देख्न सक्नुहुन्छ।
बाई बाई।
ओ भाइ यहाँ भात पाकिरहेको, तरकारी पाकिरहेको छ होइन। भाँडासाँडा पनि आफै मोलिरहेको छ। गर्छ केटोले चान्स पायो भने। कहाँ हो मेरो दिलु? खै कम बाबा, कम कम, चिसो नआउमा है। आऊ आऊ, come baby, come come here, come here baby, my boy, come come बाबा। नखरी छोरी, के गर्यो त आज? के गर्यो? दादाहरूले सतायो क्या तिमीलाई हो माया? हो कान्छीको बर्थडे कहिले? होस् ल साथीहरू, माया
बसौँ बसौँ ल छोरो, बर्थडे केक काट्ने हो दियास।
त्यहाँ चाहिँ यता आउनु यता।
ए मोजा खा त
त्यो खुट्टा चिसो भएर होला, टङ टङ चक्र झार्यो।
तिमी त्यहाँ के भन्छ चक्लेट निला है भाइ,
खोइ त्यो खोइ
छैन, कहाँ चक्लेट ज्यान मोजा ज्यान जाला चक्लेट छोडिन्न मम्मी भन। छोरी चक्लेट के खाएको तिमीले?
ए नक्कली कस्तो लुगा सन्चनु भाइ सुन, के हो कि के हो त्यो?
यो के हो? खै हो यो के, यो के हो?
तिम्रो सानो भाइ कति माया लाग्दो बसेको छु।
के गर?
के भयो? दादाले पिट्यो मेरो भाइलाई हो?
पिठो छैन म।
एकैचोटि सब रेडी गर्नुभयो कि?
साथीहरू, रोस्ट भइसक्यो हाम्रो चाहिँ। पिटर आज मिहिनेत गरिरहेको छ। आज चाहिँ हाम्रो भाइको तर्फबाट बन्दैछ खानाहरू साथीहरू। तिमी पनि यस्तै हुनुपर्छ है। आज यत्तिको पकाउने चाहिँ हुनु पर्यो के केटा भएपछि, छोरा भएपछि यत्तिको चाहिँ हुनु पर्यो।
नो भन नो, नो भन नो, नो।
हाँस भनिदेऊ। छोरा पनि कहिले यसो चिया पकाउनु लाउने हो, भात पकाउनु लाउने हो होइन छोरो।
यसरी हाल्दा जान्छ त।
अब पोखिन्छ भाइ, एउटा बर्कोमा हाल पहिला।